नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, प्रधानमन्त्री बालेन्द्र शाहले केही दिनदेखि लगातार उद्योग व्यवसायी र लगानी क्षेत्रका व्यक्तित्वहरूसँग निरन्तर भेटघाट गर्दै आउनुभएको छ। यो भेटघाटबाट प्रधानमन्त्री शाहले खोजेको चाहिँ के भन्ने सवाल अझै अनुत्तरित जस्तो छ, तर आएका समाचारहरू अनुसार र भेट्ने उद्योग व्यवसायीले भनेअनुसार जहाँ समस्या देखेको छ त्यसको समाधानमा प्रधानमन्त्री बालेन शाहले निकै चासो देखाइरहनु भएको छ भन्ने समाचारहरूले पुष्टि गर्छ। के साँच्चै त्यस्तै हो त? हामी आज प्रधानमन्त्री शाहले निरन्तर भेटघाट गरिरहनु हुँदा भेटघाटबाट फर्केकाहरू के भन्छन् भन्ने सवालमा आज हामी एकजना व्यवसायीसँग कुराकानी गर्नेछौँ। हामीसँग अर्ग्यानिक एसोसिएसन नेपालका अध्यक्ष दीपक प्रकाश बास्कोटा हुनुहुन्छ। उहाँ पूर्व गृह राज्यमन्त्री पनि हो र सहकारी महासङ्घको संस्थापक अध्यक्ष पनि, र उहाँलाई सहकारीको अभियन्ताको रूपमा पनि हामी चिन्ने गर्दछौँ। खास गरी प्रधानमन्त्री शाहले चाहिँ उहाँहरूसँग भेटमा के भन्नुभयो र उहाँहरूले के राख्नुभयो भन्ने सवालमा उहाँको अनुभवलाई साझा गर्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
तपाईँको नेतृत्वमा प्रधानमन्त्रीसँग यो अर्ग्यानिक एसोसिएसनका पदाधिकारीले भेटघाट गर्नुभयो।
हो,
यो भेटघाटको लागि चाहिँ समय तपाईँहरूले माग गरेको कि प्रधानमन्त्रीको सचिवालयबाटै समय मिलाइएको थियो?
होइन, उहाँले व्यावसायिकहरूलाई भेट्ने क्रममा प्रधानमन्त्री कार्यालयबाटै हामीलाई खबर आएको, हामीले मागेको होइन।
ए, अन्यत्र अन्य अन्य विषयमा चाहिँ हामीले भेट्न पाऊँ भनेर चाहिँ बिन्ती गरेको जस्तो या सचिवालयमा चाहिँ धाइरहेको जस्तो देखिन्थ्यो। यसपटक जति यो उद्योग व्यवसायी र लगानी क्षेत्रका व्यक्तित्वहरूलाई भेट्नु भएको छ, सबै प्रधानमन्त्रीकै सचिवालयबाट चासो देखाइएको
त्यस्तो जस्तो लाग्छ, अरूसँग मेरो कुरा भएको छैन। हामीलाई चाहिँ नि उहाँले उतैबाट चासो राखेर हामीलाई बोलाइएको हो।
भनेपछि यो चाहिँ अलिकति फरक थालनी पनि भएछ भन्ने जस्तो देख्यो होइन? यसले त्यो बुझिन्छ।
यसले चाहिँ एउटा वास्तवमा पोजिटिभ सिग्नल दिए जस्तो लाग्छ मलाई। किनभने हामीले यो अर्ग्यानिकको कुरा सुनाउनलाई धेरैवटा सरकारका को प्रयास गऱ्यौँ, कसैले सुनेन। उहाँले आफै खोजेर सुन्नुभयो, नौलो लाग्यो नि त, हाम्रो लागि त खुसीको कुरा पनि भयो, नौलो पनि भयो र राम्रो पनि लागेको छ।
यसअगाडि पनि धेरै उद्योग क्षेत्रका या अथवा व्यवसायी क्षेत्रकाहरूले चाहिँ हामीले मन्त्रीलाई या अर्थमन्त्रीलाई या अन्य उद्योग मन्त्रीलाई भेट्नलाई समय माग्दा पनि दिएन भन्ने गुनासो आइरहन्थ्यो। अझ प्रधानमन्त्री त टाढाकै विषय भएको थियो।
हो
भनेपछि यसपटक चाहिँ प्रधानमन्त्रीको सचिवालयले नै तपाईँहरूलाई खोज्नुभयो, कस्तो लाग्यो त भेटपछि चाहिँ?
हो, त्यही त अघि भने मैले, यो एउटा चाहिँ के अरे चाहिँ पोजिटिभ सिग्नल हो कि अब यो अर्ग्यानिक विषयको अरूको विषयमा उद्योग धन्दा व्यावसायिकहरूलाई के समस्या छन् त्यसको निराकरण गर्न के अरे पहल कदमी गर्नुपर्छ भन्ने बुझ्नुभयो आफ्नो ठाउँमा छ।
नयाँ थालनी।
जहाँसम्म यो अर्ग्यानिक एसोसिएसन त्यति के अरे चाहिँ वास्तवमा के अरे चाहिँ क्रियाशील पनि देखिएको थिएन बाहिर। हामी सालमा एकपटक यसो के अरे सेमिनार के भन्छ यो एउटा ट्रेड फेयर जस्तो गर्थ्यौँ होइन, बाहिर भाग लिन्थ्यौँ। हामीले आफैले काम गरेको 40 वर्ष भइसक्यो, नागिसकेको छ। अनि यसमा सरकारको ध्यान नपुगेको, के अरे चाहिँ चासो नबढेको, उत्पादकहरूमा एउटा चेतना बढिसकेको, विदेशीहरू अर्ग्यानिक मात्रै देऊ भन्ने, यहाँ उत्पादन गर्न नसक्ने, यस्तो सिचुएसनमा हामीलाई कसले सहयोग गर्छ होला भनिराखेको बेला अकस्मात प्रधानमन्त्री कार्यालयबाट सूचना आउँदा त हामी त दङ्ग पऱ्यौँ, हेर्नुहोस् है। र हतार हतार बेलुका सूचना आयो, रातभरि मैले सानो नोट बनाएर भोलिपल्ट चाहिँ नि लिएर गयौँ 10-11 बजे नै, र के अरे केही कुराहरू राख्यौँ र उहाँको के अरे सुनेपछि छलफल पनि भयो हरेक दफाको बारे, अनि यो के हो कसो हो भन्ने बारे अलिकति चासो पनि राख्नुभयो प्रधानमन्त्री स्वयंले।
हजुर, भेटघाटको समय मिलाइसकेपछि तपाईँहरूलाई तोकेको समयमै भयो कि जस्तो धेरै कुर्न पर्ने अवस्था आयो
एकदम होइन, हामीलाई बोलाइएको थियो 11 बजे आउनु, 11:15देखि भेट हुन्छ भनेको थियो। अब 11:15 भनेकोमा 10 मिनट तलमाथि भयो होला, एकदम समयमै, र आधी घन्टा टाइम भनेको थियो, आधी घन्टाभन्दा लेस होइन बढी नै समय दिएर प्रधानमन्त्रीले अत्यन्तै सकारात्मक रूपमा भेट्नुभयो।
सिंहदरबारको प्रधानमन्त्री कार्यालयमा नै? मैले यो प्रश्न किन सोधेँ भन्दाखेरि हामीले अघिल्लो सरकारको प्रधानमन्त्रीलाई भेट्न जाने डेलिगेसनहरूको पनि गुनासो सुनेका छौँ होइन? अझ खास गरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली जो प्रधानमन्त्री हुँदाखेरि कहिले सरकारी निवास बालुवाटार, कहिले चाहिँ बालकोटमा बोलाउनुहुन्थ्यो, तर भेट्न जाने त्यो लाइनहरू चाहे बौद्धिक होस् चाहे व्यावसायिक होस्, उनीहरूले 2 घन्टा 3 घन्टाभन्दा बढी कुर्न पर्थ्यो भनिन्थ्यो।
बालुवाटारमा बालकोट
तपाईँलाई त्यो
त्यस्तो भएन।
भनेपछि टाइमको पनि
त टाइमको पनि एउटा के अरे चाहिँ पर्फेक्टनेस देख्यौँ र अनि व्यवस्थित टाइममा विषयवस्तुसँग छलफल गराउने, जानकारी लिने र कहाँनिर समस्या छ आफूले समाधान गर्न सकिहाल्यो भने तुरुन्तै निर्देशन दिन प्रयास गर्ने अनि या सचिवालयलाई अराउने यो काम गर्नु भनेर।
महत्त्व
अनि सँगसँगै फेरि निक्लेपछि सरकारी मिडियाहरूले त्यसलाई चाहिँ नि के हो कसो हो भनेर क्लियरली के अरे सोध्ने र त्यो चाहिँ सरकारी मिडिया मार्फत बाहिर जाने अनि पब्लिक मिडियाहरूलाई फेरि बाहिर प्राइभेट मिडियाहरूलाई चाहिँ के अरे आउट अफ कम्पाउन्डमा एकदमै स्ट्यान्ड बाई राखेको र उनीहरूले पनि सबै विषयमा इन्टरभ्यू लिएर सोध्ने। यो के अरे चाहिँ भेटघाट र अनि त्यस पछाडि सञ्चार मिडियालाई उपयोग गर्ने विधि पनि अलिकति फरक ढङ्गले राखिएको देखियो, व्यवस्थित लाग्यो।
अलि व्यवस्थित लाग्यो। यहाँ त स्वयं आफै नै गृह राज्यमन्त्री भइसक्नुभएको 52-53 सालमा होइन, काङ्ग्रेसबाट राजनीति गरिरहनुहुन्थ्यो, अहिले त काङ्ग्रेसको राजनीतिबाट विश्राम लिइरहनु भएको छ।
हो हो, म विश्राम लिएको धेरै वर्ष भयो।
भनेपछि तपाईँलाई आफै एउटा राज्य सत्तामा बसिसकेको व्यक्तित्व र आफै पनि अब फेरि यो सहकारी महासङ्घको पनि संस्थापक अध्यक्ष भएर एउटा कार्यकारी पदमा बसिसकेको व्यक्तित्व, अहिले प्रधानमन्त्री कार्यालयमा जुन भेटको समय सचिवालय मार्फतै गरियो त्यो सबै व्यवस्थित लाग्यो यहाँलाई?
हो, मलाई व्यवस्थित मात्रै होइन, हामी यो कोअपरेटिभमा एउटा ल्याङ्ग्वेज प्रयोग गर्छौँ क्या, इन्टरनेसनलले नि, न्यू इनोभेसन इन कोअपरेटिभ भन्छ क्या, कि हरेक कोअपरेटिभले नयाँ के छ खोज गर्ने भयो। त्यस्तै एडमिनिस्ट्रेसनमा यो पोलिटिकल एडमिनिस्ट्रेसनमा चाहिँ एउटा न्यू इनोभेसन प्रधानमन्त्रीले गरे जस्तो लाग्यो क्या, नयाँ लाग्यो
तपाईँलाई पनि नयाँ लाग्यो कि? मलाई यही नै जान्न मन थियो कि खास चाहिँ, जस्तो पहिला योभन्दा अगाडि तपाईँले प्रधानमन्त्री बालेन शाहलाई पहिलोपटक भेट्नुभयो कि योभन्दा अगाडि पनि भेट्नुभएको थियो?
पहिलोपल्ट।
पहिलोपटक भेट्नुभयो होइन? जस्तो भेट्नुभन्दा अगाडि तपाईँले मिडियामा र बाहिर जे सुन्नु भन्नुभएको थियो नि, त्यो बाहिर सुनेको र पढेको समाचारमा आएको या सामाजिक सञ्जालमा आएको र भेटपछिमा केही फरक पाउनुभयो?
होइन, अब बाहिर सुनेको उहाँ भेट्नुहुन्न कसैलाई भनेपछि हामीले भेट्न जाने प्रयास पनि गरेनौँ है, चाहे उहाँ नगरपालिकाको प्रमुख हुनुहुन्थ्यो, कसैलाई भेट्नुहुन्न भनेपछि अब हामी पनि गएर भेटौँ भन्दाखेरि भेट्न चाहिँ मन लागेको थियो, भेटौँ भन्दाखेरि अब घन्टौँ घन्टा बस्नुपर्नेले भेट्न पाइने होला, किन ह्युमिलेट हुन जाने भनेर गइएन। प्रधानमन्त्री भएपछि पनि अब प्रायः के अरे मन्त्रीहरूले पनि भेट्दैन अरे भने कुनै मन्त्रीलाई कृषि मन्त्रीले के अरे चाहिँ यसो खबर गर्दा टाइम दिनुभयो, म यही अर्ग्यानिकको कुरा गर्न कृषि मन्त्रीलाई चाहिँ गएर भेटेको थिएँ, यो पुरानै ढर्रासँग, उहाँको नयाँ शैली त्यति थिएन। अब प्रधानमन्त्रीलाई चाहिँ भेट्न प्रयास हामीले गरेकै थिएन, तर हाम्रो विषयलाई के अरे सचिवालयबाट खोजी भएर प्रधानमन्त्रीले यो इन्ट्रेस्ट राखेकोमा चाहिँ हामीलाई धेरै प्रेरणा पनि मिलेको छ।
हजुर, अब तपाईँ चाहिँ अर्ग्यानिक एसोसिएसन नेपालको अध्यक्ष भएको भएर अर्ग्यानिक प्रडक्सनकै बारेमा छलफलमा जानुभयो होइन? त्यो भनेको चिया र कफी मात्रै हो कि अरू नै पनि हो समग्र?
एकदम होइन होइन, समग्र एग्रिकल्चर सिस्टमलाई अर्गानिकरण गर्ने कुरा हो।
ए, म त्यो विषयमा चाहिँ एकछिनपछि जान्छु, त्यो विषयगतमा चाहिँ।
अँ
अहिले मलाई यो भेटघाटको प्रोसेसमै जान मन लागेको छ, किनभने उहाँले सुरुमा नेपाल उद्योग वाणिज्य महासङ्घबाट सुरु गर्नुभएको, त्यसपछि विधागत रूपमा सबै व्यवसायीहरूसँग भेटिरहनु भएको छ, त्यो अझ निरन्तर क्रम चलिरहेको छ, कहिलेसम्म जान्छ अझ हेर्न बाँकी नै छ होइन?
अँ अँ
तपाईँ त पाँचथरमा जन्म हुर्केको, झापामा झर्नुभयो, झापाबाट काठमाडौँ आउनुभयो, ए सिधै काठमाडौँ हो, जे होस् पूर्वको हुनुहुन्छ होइन, पाँचथरबाट चुनाव पनि पाँचथरबाटै लड्नुभयो।
अँ अँ झापा झरिनँ म, सिधै काठमाडौँ आएँ। अँ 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 पाँचथरबाटै लडेँ।
अब गएको फागुन 21कै निर्वाचनको कुरा गर्ने हो भने त्यो बेलासम्म जब बालेन शाह झापामा चुनाव लड्नुभयो, जानुभयो, उम्मेदवारी घोषणा गर्नुभयो, त्यो पनि नेकपा एमालेका प्रभावशाली अध्यक्ष पूर्व प्रधानमन्त्री होइन केपी शर्मा ओलीसँग, तपाईँहरूले त विश्वासै नगरेको नि, बालेन शाह झापामा चुनाव लड्छन् कि लड्छन् भन्ने पनि विश्वास नगरेको, उम्मेदवार भइसकेपछि पनि कहाँ जित्छन् र त्यस्तो युवा, त्यो पनि एमालेको कम्युनिस्ट गढ भएको या राप्रपाको गढ, काङ्ग्रेस एमालेको जगजगी भनेको ठाउँमा नपत्याएको व्यक्ति प्रधानमन्त्री भएर आइसकेपछि प्रधानमन्त्रीकै कार्यालयमा भेटेको होइन,
अँ अँ नेताको विरुद्धमा। हो अँ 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 एकदम।
कति फरक महसुस गर्नुभयो त? अप्ठ्यारो महसुस या सहज महसुस?
होइन, त्यस्तो अप्ठ्यारो कुनै थिएन, सहज रूपमै भेटियो र उहाँको विषयलाई के अरे चाहिँ गम्भीरतापूर्वक लिने जुन शैली छ त्यो मलाई मन पर्यो। अनि भेटघाटको शैली अघि भनियो, त्यो पुरानोभन्दा केही फरक आयो, त्यो राम्रो लाग्यो मलाई।
अनि अब तपाईँले भने जस्तो उहाँले के अरे चाहिँ जित्नुहुन्छ भन्ने चाहिँ मलाई के अरे कसरी सङ्केत मिलेको थियो भन्नुहुन्छ भने एउटा तपाईँलाई उदाहरण दिन चाहन्छु। मसँग मेरो एकजना मित्रको नाति बिए मात्रै के अरे चाहिँ ब्याचलर मात्रै पढ्दैछन्, धेरै स्मार्ट मान्छे। अनि यसपालि चुनाव कसले जित्छ होला मेयरको भनेर चर्चा गर्दै गर्दाखेरि मैले बालेन शाहको नाउँ सुनेको थिएन, भेटेको पनि थिएन, चिनेको पनि थिएन। म यो फेरि सङ्गीत आदि इत्यादिमा कमजोर छु, त्यस कारणले मैले त्यतापट्टि अब यो फुटबल पनि म त्यहाँ धेरै खेल्ने ओर्ने जान्ने गर्दिनँ, धेरै म चिन्दिनँ पनि। अनि उहाँलाई पनि मैले चिनेको थिएन, नाम पनि सुनेको थिएन रहेछु। त्यो एकजना भाइले उसको हजुरबासँग मलाई भेट्न आएको थिए घरमा, फ्याट्ट भने 6 महिना अगाडि, जुन बेला उम्मेदवारको चुनाव 6 महिना थियो होला, उम्मेदवारको छनौट भएको छैन क्या। अनि बालेन शाहले जित्नुहुन्छ भने, को बालेन शाह भने, अनि बालेन शाहको के अरे परिचय उनले मलाई दिए। मैले भने कुन पार्टीको हो? कुनै पार्टीको होइन। ए यत्रो कङ्ग्रेसको गढ भएको ठाउँमा काठमाडौँमा उहाँले कसरी जित्नुहुन्छ भने, अझै हेर्नुहोस् न हजुरबा जित्नुहुन्छ, हामी जिताउँछौँ भने एउटा युवाले। अनि मेयरको उम्मेदवार हुनुभएको छैन, भित्रभित्र उम्मेदवार हुनुभएको रहेछ युवा सर्कलमा, थाहा रहेछ, मलाई थाहा नभएको।
त्यति बेला मेयरको उम्मेदवार हुँदा? ए ए हजुर,
नभन्दै पछाडि उम्मेदवार घोषणा भयो। अनि उम्मेदवार घोषणा भएपछि उहाँ चुनावमा जानुभयो, तैपनि मलाई पत्यार लागेको छैन है। अनि अब कङ्ग्रेसबाट सृजनाजी होइन, एमालेबाट को अरे केशव स्थापित हुनुभयो।
केशव स्थापित।
अब उहाँहरूकै होला, बालेनजीले जित्नु होला जस्तो अझै पनि विश्वास लागेको छैन। एउटा युवा भाइले नातिले त मलाई भनिरहेछ, तर त्यसको कुरा मलाई विश्वास छैन। अनि अब मेरो छोरी पनि संयोगले समीक्षा मेयरमै उठिन् है, नउठ्न के अरे चाहिँ जित्दैनौ भन्नु त मैले त भनेको थिएँ होइन।
ए
अब एउटा पपुलारिटीको लागि पनि उठिराख्नु पऱ्यो काठमाडौँको मेयर भनी। अब अर्कै पार्टीमा थिइन्, अब आफ्नो कुराको आफ्नो डिसिजन लिएर उनले गरेका थिइन्। एक दिन उनीहरूको इन्टरभ्यू सँगै भएछ क्या यस्तै, त्यो इन्टरभ्यूमा अनि बालेनजी के भन्नुहुँदो रहेछ, कसरी बोल्नुहुँदो रहेछ भनेर मलाई बडो इन्ट्रेस्टली सुनेँ मैले।
ए अँ
अनि त्यहाँ उहाँको त्यो इन्टरभ्यू सुन्दाखेरि पनि मलाई त्यत्रो इम्प्रेसन परेन, त्यो के अरे उहाँको इन्टरभ्यू सुन्दा पनि मलाई त्यत्रो इम्प्रेसन परेन।
अँ सिधा सिधा जवाफ दिने अघि।
अनि पछि बाहिरबाट त धेरै इम्प्रेसन त ओ समीक्षाले राम्रो बोली, समीक्षाले राम्रो बोली भन्ने आउँथ्यो। अब चुनाव त भरे गएर ठ्याक्कै बालेन शाहले जितेपछि अनि त्यो भाइ बाबुलाई मैले बोलाएँ घरमा, ए बाबु तिमीले कसरी यो कुरा भन्यौ? भन त, हाम्रो त एउटा चाहिँ युवाहरूको यस्तो एउटा सर्कल छ जसले निर्णय गरेपछि हाम्रो त भइहाल्छ के अरे हजुरबा, हाम्रो उम्मेदवार खडा पनि भएको पनि हामीलाई थाहा छ, जिताउँछौँ भन्ने पनि हामीलाई लागेको थियो, जित्नुभयो। अनि त्यो इम्प्रेसनले यो प्रधानमन्त्रीको उम्मेदवार दिनुहुन्छ कि दिनुहुन्न मलाई सन्देह थियो। हल्ला आयो नि, दिनुहुन्छ दिनुहुन्छ थाहा छ, म हल्ला आयो, स्वाट्टै दिनुभयो नि। मैले दिनुभएकै दिनदेखिबाट भनेको थिएँ उहाँले जित्नुहुन्छ भनेर।
ए भनेपछि महानगरको चुनावको होइन रिफ्लेक्सन र त्यो नातिको कन्फिडेन्स होइन।
अनि पक्का यो के अरे चाहिँ आन्तरिक सबै के अरे चाहिँ मेकानिजम मिडियाको, युवाहरूको, युवा सर्कलको, विदेश स्वदेश बस्नेहरूको सबै मिलाएर गरेको होला, उहाँले चुनाव जित्नुहुन्छ मैले भने भन्थेँ। हेर्नुहोस् है ओलीजी त्यो हार्दै हुनुहुन्छ नि मैले भनेको थिएँ। हेर्नुहोस् त्यस्तो लागेको थियो।
भनेपछि अब तपाईँ त राजनीतिक फ्यामिलीको मान्छे, तपाईँको परिवारका सदस्य पनि दुईवटा छोरी, दुइटै छोरी नै राजनीतिमै हुनुहुन्छ होइन?
हो,
एकजना छोरी रासोपाबाट राजनीति, अर्को छोरी काङ्ग्रेसबाटै राजनीति होइन?
कङ्ग्रेसबाट।
अनि तपाईँहरूले त्यो नातिको त्यो बेलाको त्यो सुझाव र पछि उम्मेदवार दिइसकेपछि तपाईँलाई त अब यसको त नेटवर्क राम्रो रहेछ भन्ने त भयो नि होइन, जित्छ भन्ने त भयो। त्यसपछि कङ्ग्रेसमा तपाईँहरूले के सर्कुलेट गर्नुभएको थियो त?
अनि अब कङ्ग्रेसमा चाहिँ अब एक त कङ्ग्रेस पार्टीभित्र यो संवादको के अरे चाहिँ अवस्था नै छैन, जसको कारणले गर्दा कङ्ग्रेस दिन दिन के अरे उँधो उँधो जाँदैछ है।
ए
तीमाथि म अब विश्राममा बसेको मान्छेसँग उहाँले संवाद गर्ने आवश्यकता भएन, म खोजेर गइनँ, म खोजेर जान्न पनि अहिले पनि के अरे चाहिँ अब मिटिङ माटिङ आदिमा मलाई त्यति इन्ट्रेस्ट पनि छैन।
ए अँ
म त्यो कङ्ग्रेसभन्दा माथि उठेर म केही काम गर्दैछु, तपाईँलाई म अर्को इन्टरभ्यूको टाइम मिलाउनु होला, म बताउँला म राष्ट्रको लागि के गर्दैछु, जसको संसारमा के अरे अभियान चलिराखेको छ र ढिलो चाँडो त्यही बच्चाले भने जस्तो नेपालमा त होइन संसारमा के हुँदैछ त्यो तपाईँलाई इन्डिकेट गरौँला। आज त्यतापट्टि जान समय छैन।
त्यो भनेको चाहिँ तपाईँको विश्वव्यापी आध्यात्मिक चिन्तनको आध्यात्मिक अभियानको।
त्यो आध्यात्मिक अभियान यो अभियानलाई संसारका ठुला ठुला साइन्टिस्टहरूले टेकओभर गरेका छन्। कम्प्लिट गोली बारुद बन्दुक हत्या गरी चाहिँ सम्झौताको विरुद्धमा मात्रै भावातीत ध्यानको माध्यमबाट संसारलाई हामी शान्ति र समृद्धिमा बदल्छौँ भन्ने सङ्कल्प लिएर ग्रुप अफ साइन्टिस्ट अगाडि बढिसकेको छ।
हस्, यो सङ्कल्पलाई चाहिँ म यो कार्यक्रमको अन्तिममा एउटा प्रश्न राखेर अलिकति हाइलाइट चाहिँ गर्छु, तर अहिले हामी चाहिँ प्रधानमन्त्री बालेन शाहलाई भेटेपछिको तपाईँको अनुभव चाहिँ साझा गर्न खोजिरहेको छु मैले है।
ल ल ल,
चुनावको समयमा नै जित्छन् भन्ने त तपाईँलाई पहिल्यै लागेको छ, तर कङ्ग्रेसले तपाईँलाई नखोजा भएर तपाईँले पनि त्यो साझा गर्नु भएन होइन?
पहिले लाग्छ मैले सेयर कहाँ गरेँ, सेयर मलाई भेट्न आउनेलाई सेयर गरिरहेको थिएँ।
ए, यो अब फेरि प्रधानमन्त्रीसँग अर्ग्यानिक एसोसिएसन नेपालको भेटलाई नै गरौँ, जसको अध्यक्ष तपाईँ हुनुहुन्छ होइन। सचिवालयले नै तपाईँलाई खोज्यो भनेपछि तपाईँ आश्चर्य मात्रै पर्नुभयो नै होइन?
एकदम आश्चर्यमा परेँ।
तर किनभने समाचारै त्यस्तै आएको थियो, बालेनले कसैलाई भेटेन, संसदमा इग्नोर गरे, संसदलाई पनि सम्बोधन गरेनन् भनिरहेको छ नि होइन।
हो हो हो
त्यो समाचारको छाप चाहिँ थियो।
हो
तर अकस्मात सचिवालयले खोजेपछि तपाईँ उत्साहित हुनुभयो, हतार हतारमा तयारी पनि गर्नुभयो होइन, प्रधानमन्त्रीलाई भेट्ने भएपछि त केही नि बुझाउनै पऱ्यो भनेर।
हो र पर्यो।
प्रधानमन्त्रीलाई भेटिसकेपछि चाहिँ पहिलो प्रश्न तपाईँहरूले राख्नलाई त्यो ओपन गर्नुभयो कि उहाँलाई तपाईँहरूले त्यो टाइमिङ अनुसार चाहिँ तपाईँहरूको मागपत्र पढेर सुनाउनु भयो कि उहाँले नै अध्यक्षबाट ल भन्नुहोस् भनेर कसरी सुरुवात भयो?
होइन, अब उहाँले चाहिँ नि भेट सुरु भएपछि लु कुरा गरौँ भन्नुभयो। मैले चाहिँ नि म के अरे त्यो पेपर मैले लिएर गएको थिएँ, त्यो एक कपी उहाँलाई मैले दिन खोजेँ, उहाँको पिएले लिनुभयो, उहाँ सचिवले लिनुभयो। अनि मैले चाहिँ दफावार अब पहिले उहाँलाई चाहिँ नि यसरी अब हामीलाई निम्ता गर्नुभएकोमा तपाईँलाई धेरै धन्यवाद छ र यो ओझेलमा परेको विषय तर जरुरी विषय हो, यसलाई सम्झिनुभयो, यसलाई प्राथमिकता दिनुभयो, धेरै धेरै आभारी छौँ हामी भनेर उहाँलाई धन्यवाद दिएर मैले चाहिँ सुरुवात गरेँ। र सुरुवातमा चाहिँ पहिलो पोइन्टमा मैले के भनेँ भने अहिलेको बजेटमा पनि क्रमशः आइरहेछ, अहिलेकोमा पनि कति 34 अरब 60 करोड कति हो, मैले चाहिँ त्यो बजेटको पुस्तिका हेरेरै लेखेर गएको थिएँ, बजेट पुस्तिका मेरो झोलामा थियो। र 34 अरब 60 करोड के अरे केमिकल विषादी फर्टिलाइजरलाई चाहिँ सब्सिडी दिएको छ। अनि लगभग 33-34 अरब करोड चाहिँ नि 33-34 करोड चाहिँ नि प्राङ्गारिकलाई दिएको छ। यो चाहिँ प्रधानमन्त्रीज्यू ठिक उल्टा हुनुपर्थ्यो। हाम्रो जस्तो देशमा पहिले प्राङ्गारिकलाई चाहिँ यो अरबौँ सब्सिडी दिएर यो देशलाई नै प्राङ्गारिक बनाउनु पर्थ्यो। अनि टुरिज्म पनि आउँथे, मान्छे पनि हुन्थ्यो, टुरिज्मले अरू केही गर्नु पर्दैन थियो। यहाँ चाहिँ शुद्ध खान पाइन्छ, के अरे फ्रेस हावा के अरे सास फेर्न पाइन्छ भन्यो भने त टुरिज्म यति आउँछ। सिङ्गापुरमा त्यही भइराखेको छ, के अरे सिक्किममा त्यही भएको छ, थाइल्यान्डमा के भन्छ भुटानमा त्यही भइरहेको छ। यसरी हाम्रो बुँदा वाइज
भनेपछि पहिलो माग नै तपाईँले अनुदानको मलको कुरा गर्नुभयो, रासायनिक मल कि प्राङ्गारिक मलमा
होइन, रासायनिक मलमा दिएको कुरा चाहिँ नि त्यो ठिक उल्टा हुनु पर्यो भनेर सुरु गरेँ।
दिएको अनुदान? ए हजुर हजुर,
अनि त्यस पछाडि हामीलाई अहिले भइराखेका कुराहरू चाहिँ 2, 4, 5वटा पोइन्टहरू अब यो जस्तो महत्त्वपूर्ण भनौँ न, जस्तो अर्ग्यानिकको अहिले के छ भन्नुहुन्छ भने अब हाम्रो मिसन अबको चाहिँ उत्पादन गरेको एक्सपोर्ट गर्ने मात्रै होइन, यसको एक्सपोर्ट गऱ्यो भने त नेपाल त कहाँ पुग्छ पुग्छ, किनभने यसको मैले भन्ने गरेको छु जहिले पनि हाम्रो उत्पादन चाहिँ भारतलाई होइन, चिनलाई पनि होइन, तेस्रो कन्ट्रीलाई उत्पादन गरौँ भन्छ।
जस्तै महत्त्वपूर्ण चाहिँ तपाईँले ध्यान आकर्षण गराएकै ठ्याक्कै।
किन भन्नुहुन्छ भने हामीले तेस्रो कन्ट्रीलाई प्रिपेयर गऱ्यौँ भने हामी 10 टाइम्स बढी दाम पाउँछौँ। त्यस कारणले गर्दाखेरि किसानले उत्पादकले चाहिँ राम्रो प्राइस पाउँछ, विदेशी मुद्राको आर्जन हुन्छ, एक्सपोर्टमा हामी के अरे अगाडि बढ्न सक्छौँ, आयात प्रतिस्थापन हुनसक्छ भन्ने थियो। त अहिले चाहिँ हामी के गर्दैछौँ भन्दा केही नन पेरिसेबल गुडहरू मात्रै चिया, कफी, अदुवा, मसला आदि इत्यादि उत्पादन गरेर पठाउने गर्दैछौँ अब यो अर्ग्यानिकबाट। तर अब चाहिँ हामीले खानेकुरा सबै अर्ग्यानिक हुनु पर्यो। त्यसका लागि चाहिँ के अरे चाहिँ हाम्रो चाहिँ के भन्छ खाद्यान्न, दाल, तरकारी सबै फलफुल सबै अर्ग्यानिक हुनुपर्छ। यसका लागि चाहिँ नि अहिले उत्पादन गरेर पठाउँदै गरेकाहरूलाई पठाउनलाई सर्टिफिकेट लिन्छ विदेशले, बिना सर्टिफिकेट चाहिँ नि त्यो सामान लान दिँदैन। त्यस कारणले अर्ग्यानिक सर्टिफिकेसन महँगो छ, त्यो अर्ग्यानिक सर्टिफिकेसन गर्नको लागि चाहिँ नि अब अन्तर्राष्ट्रिय रुल रेगुलेसन अनुसार जस्तो हामीले यो पनि भने मैले कञ्चनजङ्घा टी स्टेटले 30 वर्ष 35 वर्ष भयो हामी चाहिँ 8-10 लाख रुपियाँ महिनामा वर्षमा तिर्छौँ, त करोडौँ रुपियाँ त त्यहाँ गइसक्यो, यो महँगो छ। यसलाई के गर्नु पर्यो भने नेपालमा नै के अरे चाहिँ नेपालमा नै यसको चाहिँ नि यो सर्टिफिकेसनको एजेन्सी खडा गर्नलाई लाग्छ, एउटा विधि छ, त्यो प्रक्रिया छ, त्यसका लागि गभर्मेन्टको सपोर्ट चाहिन्छ, पैसा चाहिन्छ, एउटा त्यो कुरा भन्यौँ। र अहिले सर्टिफिकेसनमा लाग्दै गरेको कस्ट केही वर्षसम्म 50% पछि 75% सरकारले दिँदै थियो, त्यो अहिले स्टप भएको छ। त्यसले गर्दा यसलाई पुनः के अरे दिने व्यवस्था हुनु पर्यो र अहिले तबसम्म यसलाई दिने र अर्को व्यवस्था नभएसम्म यसलाई दिने र अर्को व्यवस्था भनेको यो सर्टिफिकेट एजेन्सी नेपालमा कायम गर्नको लागि चाहिँ हामीले काम थालेको छ केही साथीहरूले भनेपछि उहाँले ठुलो चासो लिनुभयो, कसरी हुन्छ, कति पैसा लाग्छ, के हो त्यो, त्यसमा हामीले विफल जानकारी गरायौँ। त्यसबाट तुरुन्तै उहाँलाई ल यो कुरा हेर्नु, त्यो बजेटमा छ कि छैन, त्यसलाई चाहिँ कति पैसा लाग्ने हो क्लियर गर्नु भने ती
ए तपाईँहरूले मागपत्रको बुँदा राख्न साथै त्यो बुँदामा उहाँले सिरियसली आफ्ना टिमलाई
बुँदा त्यो बुँदामा छलफल गर्दा गर्दै उहाँले आफ्नो कमिटमेन्ट दिइहाल्नुभयो क्या।
त्यो उहाँको के सँगै अर्को टिम पनि थियो?
अर्को उहाँको टिम 2, 3, 4 जनाको टिमसँगै छ, हाम्रो कुरा सुन्ने, नोट गर्ने, लेख्ने।
ए हजुर।
अब कुन कुन तहका हुन् उहाँहरू मलाई थाहा छैन है।
ए भनेपछि उहाँले चाहिँ टिमसहितै राख्नुभयो होइन? तपाईँहरूले जे सुझाव दिनुभएको छ त्यो नोट गर्ने र अनि सम्बन्धीलाई त्यही नै त्यो विषयमा चाहिँ भेरिफाई गरेर निर्देशन दिइहाल्ने।
हो,
एउटा यो जुन योभन्दा अगाडि पनि भारतले यो चिया र कफी रोकेको सन्दर्भमा यो कुरा आएको थियो होइन, यो प्रमाणीकरण गर्ने, यो अर्ग्यानिक हो कि होइन या यसको गुणस्तर के हो भन्ने कुरामा चाहिँ हामीलाई चाहिँ कलकत्तासम्म पुगेपछि मात्रै त्यहाँबाट रिटर्न हुँदा हाम्रो चाहिँ एक महिनाको आउन जानाकोदेखि लिएर धेरै खर्च भइरह, देशभित्रै अन्तर्राष्ट्रिय स्तरको एउटा प्रमाणीकरण गर्ने, जाँच गर्ने चाहिँ त्यो ल्याब चाहिँ हुनु पऱ्यो भनेर चाहिँ चिया व्यवसायीहरूले भनिरहेकै थिए अवस्था होइन। अहिले तपाईँले यही विषय चाहिँ प्रधानमन्त्रीको ध्यान आकर्षण गराउँदा के भन्नुभयो त? अब अन्तर्राष्ट्रिय प्रमाणीकरण गर्ने त्यो ल्याब यहीँ हुन्छ त अब?
अब ल्याब त हुनुपर्छ पर्छ, त्यो सरकारी ल्याब हुनुपर्छ र मात्रै विश्वास गर्छ अन्तर्राष्ट्रले, प्राइभेटलाई त्यति विश्वास गर्दैन। अनि दोस्रो कुरा चाहिँ नि सर्टिफिकेसनमा दुईवटाको, एउटा त ल्याब टेस्ट त्यो अनिवार्य भइगयो, त्यतिले पुग्दैन कि, तर खास सर्टिफिकेसन चाहिँ भइसकेपछि त ल्याब टेस्टै चाहिँदैन। हेर्नुहोस्, ल्याब टेस्ट त उनीहरूले जसले सर्टिफिकेसन गर्ने हो त्यसले प्रोडक्ट लगेर उहाँ ल्याब टेस्ट गरेर सर्टिफिकेसन गर्छ र अब भारतमा चाहिँ त्यो मान्दैन।
ए
भारत बाहेक संसारका कुनै पनि देशमा हाम्रो चाहिने मानौँ न उदाहरणको लागि तपाईँलाई भनौँ, कञ्चनजङ्घा टी स्टेटबाट हामी थोरै धेरै छैन प्रोडक्सन, थोरै थोरै चिया हुन्छ, त्यो थोरै थोरै चिया कफी चिया मसलाहरू हामी सरकारी युरोप, अमेरिका, क्यानाडा, जापान पठाउँछौँ। त्यसको ग्यारेन्टी जसले सर्टिफिकेसन गर्यो उसैले गरिदिन्छ। तर अहिले भारतमा पठाउन, चिनमा पठाउनको लागि चाहिँ ल्याब टेस्टको अनिवार्य व्यवस्था खोजेको छ। त्यसको लागि गभर्मेन्टले नै एउटा ल्याब राखोस् भन्ने पनि हाम्रो माग हो। र त्यो ल्याब मात्रै होइन, हाम्रो चाहिँ यो सर्टिफिकेसन एजेन्सी क्रिएट गर्नु पर्यो भन्ने हो यहाँ। त्यो क्रिएट गर्नुको लागि चाहिँ धेरै के अरे विधि प्रविधिहरू पुर्याउनुपर्छ।
उहाँले के भन्नुभयो त त्यसमा चाहिँ कस्तो आश्वासन?
त्यसैमा त उहाँले के अरे पोजिटिभ इन्ट्रेस्ट राख्नुभयो।
यही विषय चाहिँ अघिल्ला सरकारहरूमा अवगत थिएन?
अघिल्ला सरकारले पनि अलिकति थोरै बजेट राखिदिएको रहेछ कृषि मन्त्रालयबाट, अब त्यो चाहिँ नि फ्रिज भयो या कार्यान्वयन भएन या अपुग भयो के भयो त्यतिकै अड्केको रहेछ, त्यो पनि थाहा पायौँ। अब त्यो अघिल्लो सरकारभन्दा कृषि मन्त्रालयले सानो इन्ट्रेस्ट राखेको थियो, त्यो पैसा पनि अलिअलि 20-40 लाख छुट्याएको रहेछ, त्यो अपुग भएर पनि के अरे हाम्रो साथीहरूले इन्ट्रेस्ट गर्नु भएन होला। त्यसमा चाहिँ अलिक करोडभन्दा माथिकै बजेट चाहिने रहेछ र त्यो बजेट सहित काम गर्ने भन्ने चाहिँ उहाँको त्यो एउटा चाहिँ नि इन्टेन्सन बुझियो त्यसबाट।
तपाईँले अघि भन्नुभयो नि हामी अब चाहिँ टोटल्ली उत्पादनै अर्ग्यानिकमा जानुपर्छ, चाहे फलफुल चाहे तरकारी चाहे खाद्यान्न जेसुकै होस् होइन, त्यो सबै जानुपर्छ भन्नेमा प्रधानमन्त्रीले त्यसमा चाहिँ प्रतिबद्धता जनाउनु भएको आयो होइन?
हो हो होइन, त्यसमा चाहिँ उहाँ बोल्नु भएन, मौन बस्नु भएको छ।
बोल्नु भएन?
तर हामीले प्रस्ताव राख्यौँ अब खाने चिजहरू सबै हाम्रो उत्पादनहरू अर्ग्यानिक हुनुपर्छ, जैविक हुनुपर्छ, वैदिक हुनुपर्छ भन्ने हामीले चाहिँ आग्रह राख्यौँ। र वैदिक के अरे खेतीका लागि तयारी गरेको हाम्रो किताब पनि मैले त्यहाँ टक्राएँ,
हजुर। अब हामीले अर्ग्यानिक उत्पादनमा जोड दिने गरी प्रधानमन्त्रीको टिमलाई, प्रधानमन्त्रीसहित प्रधानमन्त्रीको टिमलाई ध्यानाकर्षण गराइरहँदा भारतबाट विषादीयुक्त आउने खाद्यान्न फलफुल या तरकारीको सवालमा चाहिँ केही कुरा उठेन?
त्यो पनि मैले जानकारी गराएँ। के अहिले जति पनि आउँछ भारतबाट त्यो चाहिँ विषादी भएर आउँछ, त्यसको मापन गर्ने नियन्त्रण गर्ने मेकानिजमै छैन हामीसँग यहाँ।
हाम्रो चाहिँ चिया र अदुवा समेत उता रोकिने, उनीहरूको चाहिँ विषादी सहितको आउँदा पनि।
रोकिने। तर यो प्रोडक्ट वाइज डिटेल कुरा भएन। समग्रमा भारतबाट आएको चिज पनि यहाँ केमिकल परीक्षण हुँदैन। अब हाम्रो जाने त त्यहाँ रोक्छ नै, तर त्यो रोक्ने चिया सिटिसी चिया हो, खास गरी पहाडको अलिक कमै हो र खास गरी अर्ग्यानिकलाई भारतले पनि रोकेको छैन। अहिले उसले टेस्ट गर्दाखेरि के अरे चाहिँ केमिकल पाउँदैन, रोक्ने कुरै आएन। हेर्नुहोस्, त्यस कारण यो समस्या चाहिँ कसलाई हो त भन्दाखेरि केमिकल विषादी हाल्ने, धेरै हाल्ने साथीहरूलाई मात्रै हो।
जस्तो अहिले तपाईँले उदाहरण दिँदा चाहिँ कञ्चनजङ्घा टी स्टेटको कुरा गर्नुभयो, हामीले चाहिँ जापान लगायत अन्य देशमा निर्यात गरिरहेका छौँ, रोकिया छैन, भारतले मात्रै अलिकति अब्जेक्सन जनाउँछ भने।
कहीँ रोकिँदैन। भारतले चाहिँ यसो गर्छ, त्यो सर्टिफिकेटलाई मान्दैन, किन हो I don't know. संसारका कुनै देशमा रोकिँदैन हाम्रो।
तपाईँहरूले त जर्मनी, अस्ट्रेलिया, स्विजरल्यान्ड।
हामी त 12-15वटा देशमा पठाउँछौँ। एउटा इन्डियामा हो, त्यहाँ पठाउँदा चाहिँ उसकै प्रविधिबाट टेस्ट गरेर लानुपर्छ, उसैको ल्याबमा जचाउनुपर्छ है। त्यो चाहिँ नि अब के हो त भन्दा पश्चिम बङ्गालका चिया व्यवसायीहरूले पश्चिम बङ्गालको भारत सरकारलाई इन्फ्लुएन्स गरेको छ र भर्सक नेपालको चियाहरू चाहिँ यता नआओस् भन्ने उनी इन्टेन्सनले यो दुःख दिने काम गरेको जस्तो मलाई लाग्छ।
हजुर, अब खास हामीलाई डलर कमाउने हो भने त भारत बाहेकका देशहरूमा लाँदा नै निर्यात गर्दा नै फाइदा रहेछ होइन?
हेर्नुहोस्, एकदम डलर पनि आउँछ, पैसा पनि बढी आउँछ, अनि अर्ग्यानिक सर्टिफिकेसन गरेर चाहिँ सजिलो छ, उसैले नै ल्याब टेस्ट गरेर चाहिँ हामीलाई पर्मिसन गर्छ, केही समस्या पऱ्यो भने उही जिम्मेवार हुन्छ।
हजुर, तर यति हुँदाहुँदै पनि हामी डलर आम्दानी गर्ने क्षमताको हुँदाहुँदै पनि अन्तर्राष्ट्रिय प्रतिष्ठा हाम्रो उत्पादनले पाउँदा पाउँदै पनि हामी चाहिँ 95% निर्यात चाहिँ भारतमै किन त, किन डिपेन्डेन्ट भारतमै?
अब यो के छ भने भारतमा निर्यात गर्नलाई एक त उत्पादन गर्ने मान्छेलाई सजिलो भयो, अर्ग्यानिक उत्पादन अलिकति एउटा मापदण्डमा बस्नु पऱ्यो नि त। त्यसको लागि अर्ग्यानिक इन्टरनेसनल स्ट्यान्डर्ड हुन्छ, त्यो स्ट्यान्डर्ड मिट गरेन भने सर्टिफिकेट पाइँदैन, सर्टिफिकेट नपाएको एक्सपर्ट हुँदैन। त्यस कारणले किसानहरू आफै पनि, अनि त्यसमा सरकारको कुनै अनुदानको व्यवस्था केही छैन, त्यस कारणले गर्दाखेरि किसानहरू इन्ट्रेस्टेड छैनन्, उत्पादकहरू इन्ट्रेस्टेड छैन।
हजुर, म यो
अब भारतलाई केही चाहिँदैन, उसलाई चाहिएको जे पनि लगिहाल्छ, नचाहिएकोमा बखडा निकाल्ने हो।
अनेक बहाना गरेर चेक जाँच गऱ्यो, मापदण्ड पुगेन होइन?
उसलाई चाहियो भने अदुवा गुरुर जान्छ, अलैँची गुरुर जान्छ, उसलाई चाहिएन भने रोकिदिन्छ, त्यति हो कुरा।
हाम्रो सत्ता सञ्चालक राजनीतिज्ञहरूलाई थाहा छ नि यो कुरा अघि,
खोइ थाहा हुनुपर्ने हो,
यो त किनभने वर्षौँदेखि यो व्यवसायीहरूले आवाज उठाउँदै आएको विषय हो नि यो।
हो थाहा हुनुपर्छ।
अघिल्लोमा अलिकति गम्भीरता देखेन कि भन्ने हामीले अहिलेको भेटघाटको सिनारीबाट देखिन्छ कि अब बालेन सरकार चाहिँ यसमा तपाईँहरूको मागमा या कृषकहरूको या उत्पादकहरूको मागमा साँच्चैकै सिरियस भएको हो त?
होइन, बालेन सरकार म भन्दिनँ, बालेन स्वयं प्रधानमन्त्री, सम्मान्य प्रधानमन्त्रीजीको यो के अरे चाहिँ व्यवसायीहरूलाई भेट्दै गरेर अर्ग्यानिक एसोसिएसनलाई पनि बोलाउँदाखेरि चाहिँ उहाँको चाहिँ स्पेसिफिक इन्ट्रेस्ट केमा रहेछ भन्ने कुरा अलिकति देखियो। तर उहाँको गभर्मेन्टमा त डिफ्रेन्ट विषय त डिफ्रेन्ट मन्त्रालयले हेर्छ नि त। प्रधानमन्त्रीले भेटेर सबै ओन बाई ओन के अरे चाहिँ आइटमलाई आदेश गराएर सबै काम त गराउन सक्नुहुन्न। त्यस कारणले उहाँको मेकानिजमले कतिको काम गर्छ त्यो हेर्नुपर्छ।
हस्, म छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु।
ल,
छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। हामी प्रधानमन्त्री बालेन शाहले उद्योग व्यवसायी र लगानीकर्ताहरूसँग निरन्तर गर्दै आउनुभएको भेटघाटको सन्दर्भमा भेटमा के भयो, प्रधानमन्त्रीको गम्भीर चासो केमा छ भन्ने विषयमा हामी आज अर्ग्यानिक उत्पादनको विषयमा जान्ने प्रयास गरेका छौँ। हामीसँग आज अर्ग्यानिक एसोसिएसन नेपालका अध्यक्ष दीपक प्रकाश बास्कोटा हुनुहुन्छ। उहाँ पूर्व गृह राज्यमन्त्री र सहकारीका अभियन्ता पनि र अहिले त आध्यात्मिक चिन्तनको अन्तर्राष्ट्रिय अभियन्ताको रूपमा पनि उहाँ सक्रिय हुनुहुन्छ। हामी प्रधानमन्त्रीसँगै जोडिएको र भेटघाटको उपलब्धिकै सन्दर्भमा थप जान्ने प्रयास गरेका छौँ। यहाँलाई पनि स्वागत छ।
धन्यवाद।
भनेपछि तपाईँ अहिले उमेरले तपाईँ झन्डै झन्डै 80को नजिक पुग्नु भएको छ।
म 79 अब पर्सिदेखि लाग्छु।
79 वर्षको उमेरमा 36 वर्षका युवा प्रधानमन्त्रीलाई भेट्दाखेरि तपाईँमा पनि उत्साह बढ्यो।
मैले हिजो मात्रै चिन्तन गरेँ, त्यहाँ के अरे चाहिँ मेरो छोरी शान्ताले, उहाँहरू त बुवा त 40-45 वर्षदेखि लाग्नु भएको छ यो अर्ग्यानिक अभियानमा भन्नुभयो। अनि हिजो बिहान, आज बिहान पो यसो ध्यानमा आएछ, प्रधानमन्त्री 36 वर्षको, म अभि अर्ग्यानिकमा लागेकै 40-45 वर्ष भएछ क्या।
हजुर, भनेपछि त्यो बेलामा त्यो भेटपछि तपाईँको टिममा जानुभएका पाँचजना, तपाईँहरू त तपाईँको अध्यक्षतामा नेतृत्वमा पाँचजना जानुभएको थियो नि, उहाँहरू अधिकांशले हामीलाई चाहिँ प्रधानमन्त्रीसँगको भेटपछि उत्साह बढेको छ, हाम्रो उत्पादनले अन्तर्राष्ट्रिय प्रतिष्ठा कमाइरहेकै छ, तर अलिकति सरकारले केही अनुदानको अथवा चाहिँ केही यो जाँच चेक जाँच गर्ने अन्तर्राष्ट्रिय मापदण्डको व्यवस्था नेपालमै गरिदियो भने हामी देशको अर्थतन्त्रलाई बलियो बनाउन योगदान दिन सक्छौँ भनेर प्रतिक्रिया दिइरहनु भएको थियो।
हो हो,
सम्भवतः तपाईँले पनि त्यही दिनुभएको थियो होइन? प्रधानमन्त्रीसँगको भेटमा तपाईँहरूले आफ्नो माग राखिसकेपछि, समस्या राखेपछि, आफ्नो योजना राखिसकेपछि खास तपाईँहरूमा अब बढेको उत्साह चाहिँ के हो त? अब के गर्छु भन्ने उत्साह बढेको छ?
होइन, अब यो कुरा अघि पनि उठिसकेको छ। प्रधानमन्त्री लाई नोटिस नभइकन त हामीलाई बोलाइएन। प्रधानमन्त्रीलाई नोटिस हुनुको तात्पर्य के हो र बोलाउनु भन्ने आदेश नभए त पक्कै पनि सचिवालय बोलाएन। अर्ग्यानिक एग्रिकल्चरमा उहाँको इन्ट्रेस्ट हुनु, देशको प्रधानमन्त्रीलाई अर्ग्यानिक एग्रिकल्चरमा इन्ट्रेस्ट हुनु आफैमा असाध्यै पोजिटिभ सिग्नल मैले मानेको छु। हुन त मलाई देख्ने बित्तिकै पूर्व प्रधानमन्त्री ओलीजी पनि अर्ग्यानिकको कुरा गर्नुहुन्थ्यो हो। म कहिले कहिले उहाँ र म सँगै एउटा समारोहमा पनि बस्ने गर्थ्यौँ। त्यो सहकारीको नेसनल इन्टरनेसनल प्रोग्राममा हामी सँगै हुन्थ्यौँ मञ्चमा। जब मलाई देख्नुहुन्थ्यो, उहाँलाई थाहा थियो म अर्ग्यानिकमा लागेको छु भनेर। अनि अर्ग्यानिकको बारे धेरै जान्ने भएर उहाँ धेरै के अरे प्रचार पनि गर्नुहुन्थ्यो है। तर यता नीति कार्यक्रममा चाहिँ नि केही आउन सकेको थिएन है। अब मेरो अपेक्षा के हो भने प्रधानमन्त्रीले भेट्नुभयो, इन्ट्रेस्ट राख्नुभयो, अघि भने उहाँको मेकानिजमले यसलाई एडप्ट गर्छ कि गर्दैन, कुनै ठुलो कुरा छैन। हाम्रो भएको स्रोत साधनलाई म्यानेज गर्ने, मेनिपुलेट पनि भन्दिनँ म, म्यानेज गर्यो भने कुनै थप बजेट चाहिँदैन। यसैलाई म्यानेज गर्यो, हामीलाई पनि सोध्यो सल्लाह लियो भने हामी दिन तयारी छौँ। यसैले देशलाई हामी चाहिँ 2-3 वर्षभित्रमा कम्प्लिट अर्ग्यानिकमा पुर्याउन सक्छौँ र हाम्रो अरबौँ अरबको डलर पनि स्टप हुन्छ। अनि करोडौँ करोडको चाहिँ नि तपाईँको के अरे चाहिँ के भन्छ यो करोडौँ करोडमा मात्रै तपाईँको चाहिँ नि हाम्रो यो लक्ष्य पनि प्राप्त हुन्छ र देश अर्ग्यानिकमा बन्न सक्छ। सानो देश छ, सिक्किम भयो, भुटान भयो, यहीँ के अरे चाहिँ हिमाचल प्रदेश भइराखेको छ, तपाईँको चाहिँ नि सिङ्गापुर भयो, र त्यहाँ टुरिज्म यसै कारणले बढी आउँछ क्या। यसै कारणले अहिले हामीले माथि आश्रमको कुरा तपाईँले पछि गरौँला। त्यहाँ अब म सालमा 200-300 चाहिँ नि मान्छेहरू एक एक महिना 15 दिन बस्ने गरी ध्यान योग सिक्न हामी कहाँ आउँछन्। किन? त्यो भेनु अन्त पनि छ दुईवटा कारणले, एउटा नेपाल, दोस्रो हिमालको सास फेर्न पाइन्छ भने अर्को चाहिँ हामी सकेसम्म त्यहाँ अर्ग्यानिक खाना खुवाउँछौँ, अर्ग्यानिक खाना खुवाउँछौँ, वास्तु अनुसार बनेको बिल्डिङ छ।
अर्ग्यानिक।
अनि त्यस कारणले विदेशीहरू आउँछन्। अहिले अक्टोबरमा पनि 100 जना बुकिङ भएको छ एक महिनालाई, हेर्नुहोस्।
यो उमेरमा तपाईँलाई लोभ पनि छैन, किनभने एउटा गृह राज्यमन्त्री, एउटा मेन स्ट्रिमको पोलिटिकल पार्टी प्रजातान्त्रिक आन्दोलनमा लामो समय योगदान गरेको, कङ्ग्रेसमा राजनीति गर्नुभयो। अब मेरो उमेर जन्ने कारणले पनि अब मैले विश्राम लिने भनेर तपाईँ अहिले यो
मैले दिने विश्राम पोलिटिक्समा लिने, नेसनलाई के दिन सकिन्छ 100% दिएर जाने, लिनु मलाई केही चाहिएको छैन, देशलाई दिने
अनि देशको लागि छैन, अब देशलाई दिने होइन, देशलाई दिने भन्नेमा चाहिँ तपाईँले हर नागरिकको स्वास्थ्यमा ध्यान दिएर अर्ग्यानिक उत्पादन बढाउँ भन्नुभएको छ।
बस बस।
हर खाद्यान्न, मासुजन्य पदार्थ अथवा सब जे छ होइन, हरेक चिज होइन, हामी सक्छौँ भन्नुभयो।
हरेक चिज, फलफुल तरकारी यावत चिजमा।
तपाईँले भारतका केही सिटीहरू या भुटानलाई दिएर, सिङ्गापुरलाई दिएर केही उदाहरण पनि दिनुभयो होइन, उनीहरूले सक्छन् भने किन सक्दैन? विश्वले पनि त अहिले माग त अर्ग्यानिकै उत्पादन मागिरहेछ नि होइन।
ओहो, विश्वको डिमान्ड पुरा गर्न सकेका छैन। हाम्रो उत्पादनलाई अर्ग्यानिक उत्पादन सर्टिफाइड भएको भने यति ह्युज मार्केट छ, हामीसँग प्रोडक्ट छैन।
अब अहिले त धान, चामल, गहुँदेखि लिएर काँक्रा फर्सी अथवा जे चिया कफी होइन, सबैमा विषादी प्रयोग भएको छ कि छैन प्रश्न उठ्छ। अब हामी चाहिँ के त्यो विषादी रहित ढङ्गले नै यो उत्पादन गर्न सक्छौँ त? अब मार्केटमा जान सक्छौँ त?
मजाले सक्छौँ। मलाई हिजो कुन पत्रकारले पनि के अरे कसरी सक्छौँ कसरी जाने भनेर सोध्नु भएको थियो। उहाँलाई पनि मैले के भने भने म केटाकेटी हुँदा थाहा छ, सरकारले भत्ता दिएर किसानलाई बोलाएर ल्याएर यो विषादी केमिकल यसरी प्रयोग गर्नु भने सिकाएर यो के अरे चाहिँ रासायनिक मल प्रयोग गर्न सिकाएको हो है। त अब त्यसरी नै सरकारको लगानी आउनु पर्यो, अरब लाग्दैन, करोडमा सकिन्छ। फेरि अर्ग्यानिकमा जानलाई यसरी जानुपर्ने रहेछ है भन्दा हाम्रो बाबुबाजेले गरेको खेतीपातीको प्रणाली त पनि अर्ग्यानिक भने कहाँ नयाँ छ,
अहिले त रासायनिक मलको बढ्दो प्रयोगले त हाम्रो त माटोको उर्वरा शक्ति नै बिग्रिएको छ।
बिग्रिया छ।
जस्तो यो कहिलेकाहीँ चाहिँ तपाईँहरूले यो जुन लगाउनुहुन्छ नि यो अभियान, यो अर्ग्यानिकै उत्पादनको, कहिलेकाहीँ यो फगत नारा हो कि एउटा जनतालाई अल्मलाउने एउटा नारा मात्रै हो कि जस्तो पनि लाग्छ कि। म तपाईँलाई पुष्टि गर्ने म मौका पनि दिन्छु। एकजना एनआरएनका अध्यक्ष हुनुहुन्थ्यो देवमान हिराचन भन्ने, जो जापानमा बस्नुहुन्थ्यो। एक फेर आउनुभयो, नेपाल आउनुभयो र म अब देशलाई 5 वर्षभित्र अर्ग्यानिक बनाउँछु, अब म जापानिज प्रविधिमा मल कारखाना उत्पादन गर्छु भनेर इभन हामीलाई पनि त्यो फिल्डमा लैजानु भएको थियो। उहाँले बन्दा र के के को गोलभेडाको खेती गरेर ठाउँ त लैजानु भयो। अब म जापानमा जसरी मेसिन प्रयोग भएको छ अर्ग्यानिकको लागि म त्यस्तै गरी गर्छु भन्नुभएको थियो। उहाँ अहिले कता हराउनु भएको छ, नाम निशाना देखिँदैन। कतै तपाईँ पनि यो उमेरमा त्यस्तै त गर्दै हुनुहुन्न?
मैले त आफ्नै 1500 रोपनीमा चिया बगान गरेको छु। त्यहाँभित्र चाहिँ नि हाम्रो चाहिँ नि के अरे अरू चाहिँ जडीबुटीहरू पनि छ, सबै अर्ग्यानिक सर्टिफाइड, 8-10वटा प्रोडक्ट अर्ग्यानिक सर्टिफाइड छ, त्यो बेच्दैछौँ। 100-125 मजदुरलाई काम दिइराखेका छौँ। एउटा इस्टाब्लिस एउटा कर्पोरेट के अरे सङ्गठन भएको छ, त्यो म मरे पनि मैले नसके पनि त्यो चलिरहन्छ। त्यस कारणले अब यस्तै गरेर मैले चाहिँ सहयोग गर्ने ठाउँमा धेरै ठाउँमा सहयोग गरेको छु। अहिले माथि हाम्रो आश्रममा 15 रोपनी जग्गा भाडामा लिएर अहिले चाहिँ तरकारी उत्पादन गर्दैछौँ र वैदिक कृषि के हो डेमोन्स्ट्रेसन गरिरहेको छ। कृषि मन्त्री हेर्न आउँछु भन्नुभएको छ, उहाँलाई देखाउँदैछु। नारका मान्छेलाई ल्याएर हेर यहाँ रिसर्च गर, वैदिकमा कति उत्पादन बढ्छ र वैदिक खाएपछि स्वस्थ कति हुन्छ, रोगी बिरामी कति हुन्छ, त्यो अनुसन्धान गर भनिरहेको छु। झापामा पनि हाम्रो आश्रम छ, झापामा पनि मैले 2.5-3 बिघा जग्गा लिएर यो खेती गरिरहेको छु धान चामलको। त्यस कारणले गर्दा म छाड्ने होइन, मैले त जे सक्छु गरेर जाने हो।
गर्छु होइन, अब देशलाई दिने हो होइन।
कुरै छैन।
जस्तो व्यवसाय तपाईँहरू जस्तो व्यवसायीहरूसँग त्यहाँ प्रधानमन्त्रीसँग भेट हुँदाखेरि प्रधानमन्त्रीले पनि यो जैविक कृषि प्रवर्धनको लागि म सक्दो गर्छु, सरकारको तर्फबाट देखिएका निर्यातमा देखिएको उत्पादनमा देखिएको यो चुनौती र नीतिगत सुधारको लागि म आवश्यक कदम गर्छु भन्नुभएको छ नि, उहाँको प्रतिबद्धता छ नि।
होइन, उहाँको
जो तपाईँले चाहिँ अघि भन्नुभयो उहाँले मात्रै भनेर हुँदैन, उहाँको संयन्त्रले कति एडेप्ट गर्छ यसलाई भन्ने छ होइन।
त्यस्तो त्यही त कति गर्छ एउटा त्यो भयो। उहाँको मैले चाहिँ समग्रमा उहाँको इन्ट्रेस्ट धेरै पोजिटिभ छ। जुन विषयमा रुचि राखेर छलफल गर्नुभयो, अदरवाइज मान्छेले छलफल गर्दैन नि, रुचि राखेर छलफल गर्नुभयो, केही सर्टेन इन्स्ट्रक्सन उहाँ दिनुभयो। त्यस कारणले म समग्रमा उहाँलाई यो अभियानप्रति उहाँ पोजिटिभ भएको मान्न चाहन्छु र धन्यवाद पनि दिन चाहन्छु। तर डिपेन्ड्स उहाँको मेकानिजम, किनभने पहिला पनि प्रधानमन्त्रीका आदेशहरू फेल भएको हामीसँग ठुलो इतिहास छ नि त। अनि त्यसले गर्दाखेरि उहाँको मेकानिजमले कतिको काम गर्छ यसमा भर पर्छ।
उहाँलाई त एक्सन ओरिएन्टेड भनेर चिनिन्छ नि, उहाँ बोल्नुहुन्न गरेर देखाउनुहुन्छ भनिन्छ।
त्यो चाहिँ अहिलेसम्म देखिए सुनेको त्यो छ, अब होइन सुनेको त्यो छ, अब एक्सन के के भइरहेको छ रिजल्ट हेर्न बाँकी नै छ नि त।
अनि किन शङ्का त? किनभने कतिपय विषयहरू फेरि अदालतले उल्टाइएर अड्किएका विषयहरू पनि छन्।
अब त्यो पनि छ, त्यो पनि त्यस्तोसँग पनि हामीले चाहिँ के अरे चाहिँ नजिकै बस्नुपर्छ। र उहाँ एक्सन ओरिएन्टेड हो भन्ने कुरामा मेरो दुई मत छैन, तर उहाँको एक्सनले एक्लै उहाँले बोल्दैमा हुँदैन, यसलाई चाहिँ प्रक्रिया पुर्याउनु पर्छ नि त।
उहाँ एक्लै कहाँ हो र? उहाँको सिङ्गो मन्त्रीमण्डल छ नि।
होइन, त्यही उहाँको मन्त्रीमण्डलले उहाँको स्पिरिटलाई कसरी काम गर्छ त्यहाँनिर मेरो क्वेसन हो।
अहिले तपाईँहरूसँग ब्रिफिङ पो एक्लै लिनुभयो त। तपाईँलाई यसमा तपाईँ एउटा राजनीतिक व्यक्तित्व पनि भएको कारणले गर्दाखेरि तपाईँलाई एउटा प्रश्न चाहिँ उठेन त्यो भेटघाटको क्रममा?
के
यत्रो हाम्रो विषय छ, उद्योग र अर्थ मन्त्रालयसँग सम्बन्धित छ, प्रधानमन्त्रीले आफ्नो सचिवालयका केही टिमलाई राखेर छलफल गरिरहनु भएको छ, हाम्रो बजेट लिएर आउने अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले चाहिँ यहाँ साइडमा देखिनुहुन्न, त्यसकारण हाम्रो फगत यो सुझाव मात्रै जाने, प्रधानमन्त्रीले सुनेर मात्रै अब कार्यान्वयन नहुने हो कि भन्ने त्यो चिन्ता, त्यो प्रश्न चाहिँ त्यहाँ उठेन?
त्यो चाहिँ अब प्रश्न गर्नलाई टाइम पनि थिएन। हाम्रो प्रेजेन्टेसन सक्दा नसक्दा त्यसै बिचमा बुँदा बुँदामा छलफल हुँदै गयो, छलफल हुँदै गएर समय पनि सकियो। अनि समय सकिएको के अरे इन्डिकेसन भएपछि त्यो राख्नु पनि पाइएन र त्यो चाहिँ नि मैले नै राखिरहनु पर्ने पनि मैले देखिनँ। प्रधानमन्त्रीले इन्ट्रेस्ट लिएको देशमा म के अरे चाहिँ मैले एउटा आर्टिकल लेखेको छु, मैले प्रकाशित गरेको छैन, म प्रधानमन्त्री भएँ भने भन्ने शीर्षकमा हो, म प्रधानमन्त्री भएँ भने के गर्न सक्छु भने मलाई यो आँट छ। त उहाँ एउटा चाहिँ नि एउटा के अरे चाहिँ के भन्छ डेडिकेटेड प्रधानमन्त्री हो भने गराउन सक्नुहुन्छ भने मलाई विश्वास छ क्या। म प्रधानमन्त्री भएँ भने मैले चाहेको काम म गराएर छाड्छु, विधि प्रक्रिया पुर्याएरै गराएर छाड्छु म, त्यो आँट छ मलाई। त्यस कारणले मैले प्रधानमन्त्रीको नियतमाथि शङ्का किन गर्ने?
त अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले चाहिँ किन देखेन होला? जस्तो उद्योग वाणिज्य महासङ्घको भेटमा पनि देखेन, तपाईँहरूकोमा पनि देखेन, जति पनि व्यवसायी लगानीकर्ताहरूको भेटमा अर्थमन्त्रीलाई पटक्कै देखेन नि।
होइन, त्यो पनि त्यो पनि अब यो चाहिँ यो क्वेसन चाहिँ अरूले पनि गरेका छन्, तपाईँले पनि गर्नुभयो, मिडियाले अहिले उठाइराखेको क्वेसन पनि यही हो, पब्लिकले उठाएको क्वेसन पनि त्यही हो।
अब सम्बन्धित मन्त्री मात्रै होइन, त्यो सचिवालयमा सम्बन्धित मन्त्रालयका के अरे ब्युरोक्राट्स पनि हुनुपर्थ्यो है, हुनुपर्थ्यो। के अरे चाहिँ त्यो देखिएन त्यहाँ, अनि मन्त्रीहरू पनि देखिएन। त्यस कारणले अब उहाँले चाहिँ सम्बन्धित मन्त्रालयमा आफ्नै मेकानिजमबाट निर्देश गर्ने परिपाटी बसाउन खोज्नु भएको हो कि त्यो चाहिँ अब उहाँको कुरा मैले अनुमान गर्ने कुरा भएन। अरूले चाहिँ सम्बन्धित मन्त्री, सम्बन्धित सचिवहरू, डाइरेक्टरहरू राखेर कुरा गर्ने चलन थियो कुनै विषयलाई दिने हुँदाखेरि। मैले 32 वर्ष अगाडि बलराम जाखडलाई, भारतको कृषि मन्त्री बलराम जाखडलाई म 1990मा के अरे चाहिँ सहकारी विकास बोर्डको पहिलो अध्यक्ष हुँदै गर्दा म नेपालको सहकारी ऐन कसरी बनाउने भन्ने अध्ययनमा 12 जना टोली लिएर एक महिने भ्रमणको लागि भारत गएको थिएँ। दुई चारवटा स्टेट घुमिसकेर आएर लास्टमा चाहिँ नि अनि के अरे चाहिँ कृषि मन्त्रीजीले भेट्न टाइम दिनुभएको थियो र त्यहाँ भेट्न जाँदाखेरि उहाँको मेकानिजम चाहिँ मैले के हेरेँ भने त्यो सहकारी र कृषिसँग सम्बन्धित सबै एक्सपर्टहरू वरिपरि राखेर उहाँ बोल्नुहुन्थ्यो र मसँग लामो लगभग 35-40 मिनटको कुराकानी भयो, टेलिभिजनहरू पुरै, अनि ती के अरे चाहिँ चेम्बरमै। अनि उहाँले चाहिँ नि यो के हो भनेर सोध्नुहुन्थ्यो। सचिवले भनेपछि यो यस्तो हो भनेपछि यो यस्तो हो, अर्को के यो के हो भने हरेक विषयमा उठेको कुराहरूमा त्यो विषयगत विज्ञहरू राखेर भेट्नुहुन्थ्यो है। र मैले त्यो पनि त्यहाँ स्मरण गराउँला भन्ने मैले सम्झिराखेको थिएँ, तर टाइम पाइनँ। अब उहाँले चाहिँ नि आफ्नै किसिमले तयारी गर्नुभएछ। Let us see, यसरी नै पनि राम्रो रिजल्ट आयो भने नो प्रब्लम।
नो प्रब्लम होइन। जस्तो तपाईँहरूले भेटेको चाहिँ खास चाहिँ आधा घन्टा हो, आधा घन्टामध्ये तपाईँहरूले आलो पालो गर्नुभयो, तपाईँले त मागपत्र नै सबै राखिहाल्नु होइन।
आधा घन्टा हो। अनि विषय बुँदा बुँदा मैले के अरे पढेर सुनाएँ अनि जानकारी गराएँ।
प्रधानमन्त्री
त्यसमा हाम्रो साथीहरूले एक एकवटा विषयमा छलफल गर्नुभयो।
उहाँले चाहिँ ठ्याक्कै कति मिनट चाहिँ बोल्नुभयो त? अब त्यस्तो चाहिँ भएन है।
अनि उहाँले बोल्ने त्यस मिनटै त अब गन्ती गरिएन होला, तर बुँदाका धेरै कुराहरूमा उहाँले के अरे इन्ट्रेस्ट राखेर छलफल, यो भने के हो, यसो होइन र यसो होइन र भनेर हरेक बुँदामा उहाँले के अरे चाहिँ इन्टरभेन्सन गर्नुभयो। त्यो राम्रो विषय थियो।
भनेपछि अब हामी चाहिँ यो आशावादी बनौँ यो तपाईँहरूको भेटघाटबाट या अन्य तपाईँहरूलाई जस्तै अन्य समूहहरू, अन्य पेसा व्यवसायीहरूसँग पनि भेटघाट गरिरहनु भएको छ नि, त्यो क्षेत्रको समस्यालाई उहाँले नजिकबाट बुझ्न खोज्नुभयो जो सरोकारवालासँग नै होइन।
हो। पहिले त तपाईँको कहाँ जाने हो, जाने मान्छेले मेरो जाने ठाउँ डेस्टिनेसन पत्ता लगाउनु पर्यो, त्यहाँ जान कसरी जाने हो सबै कुरा थाहा पाउनु पर्यो।
अब यस
त्यस मानेमा अब भर्खर प्रधानमन्त्री बन्नु भएको छ, युवा हुनुहुन्छ, देशमा के गरौँ भन्ने धारणा छ, पब्लिकले यसरी पत्याएको छ। त्यति बेला उहाँले चाहिँ नि सबै समस्याको अवगत गरेर अनि बिस्तारै म टुङ्गा लाउँछु भन्ने पनि होला। Let us see, अहिले चाहिँ यो धेरै कमेन्ट गर्ने बेला भएको छैन,
छैन, त्यो प्लान बनाउनलाई पनि त्यो जानकारी लिएको हुन्छ होइन, फर्स्ट ह्यान्ड इन्फर्मेसन जस्तो गरी।
हुनसक्छ है।
पहिला पनि त अब उहाँले प्रत्यक्ष निर्वाचित सांसदहरूलाई भेट्नुभयो समूहगत रूपमा, प्रदेशगत रूपमा होइन, त्यसपछि समानुपातिक सांसदहरूलाई पनि त्यस्तै गरी भेट्नुभयो, त्यसपछि विभिन्न देशका राजदूतहरूलाई पनि सामूहिक रूपमै भेट्नु भएको छ होइन।
भेट्नुभयो, बस भेट्नुभयो, सामूहिक रूपमा भेट्नुभयो,
त्यसपछि अहिले उद्योग व्यवसाय र लगानी क्षेत्र, उत्पादक क्षेत्रहरूसँग भेट्दै हुनुहुन्छ होइन।
लाई बिस्तारै भेट्दै हुनुहुन्छ।
भनेपछि यो चाहिँ ग्रिन सिग्नल हो।
यो आफ्नो उहाँको शैली हो, यो शैलीबाट पनि खोजेको रिजल्ट आयो भने नो प्रब्लम, रिजल्टको कुरा हो।
यसमा हामी सरकारलाई शुभकामना दिउँ होइन, आँटेको देशलाई सुशासन ल्याउने ढङ्गमा या मुलुकलाई आत्मनिर्भर बनाउने सवालमा सफलता मिलोस्।
एकदम एकदम हो हो
अब तपाईँहरूको यसमा योगदान त छ, हामी सक्छौँ भन्ने त तपाईँहरूको छँदैछ होइन। अब तपाईँ एउटा लामो समयदेखिको एउटा अभियन्ताको रूपमा चिनिएको सहकारीको कुरा गरौँ न। तपाईँ सहकारी महासङ्घको संस्थापक अध्यक्ष, देशमा आधुनिक नेपालमा आधुनिक सहकारी आन्दोलनको सुरुवातकर्ता तपाईँ नै।
हो।
अहिले उमेरको यो अवधिमा आउँदा चाहिँ नेपालमा सहकारी यति धेरै बदनाम भइरहेछ नि, तपाईँलाई मैले सुरुवात गरेको त्यो चाहिँ गलत रहेछ भन्ने लाग्दैन?
त्यति लाग्ने मात्रै होइन, म असाध्यै दुःखी छु, असाध्यै दुःखी छु, पीडित छु। मेरो दुःख र पीडा मैले सुनाउने ठाउँ पाएको छैन।
तपाईँले के सोचेर नेपालको आधुनिक सहकारीको आन्दोलन सुरुवात गर्नुभयो र गाउँ गाउँमा सहकारीबाट बचतबाट केही आर्थिक चलायमान गराउने भन्ने देख्नुभयो, तर यहाँ त अरबौँ अरबौँ जनताको मकै त्यो के पोलेर बेचेको या गिटी कुटेर या होइन भारी बोकेर जम्मा गरेको पैसा चाहिँ खेर गयो भनेर हाम्रो लुटियो संरक्षकहरूबाट, सहकारी सञ्चालकबाटै भनेर जुन आयो नि आँसुको ताती लाइन भनेर जुन आयो नि पेटमा लात्ती हान्ने ढङ्गले सहकारीमा व्यथिति आयो भने नि, अब तपाईँले यो अवस्था आउनुमा दुःख भन्नुभयो होइन, अब यसको समाधान चाहिँ के देख्नु भएको छ?
तपाईँसँग कति टाइम छ?
सुरुवात त गर्नुभयो, अब यसको समाधानमा के त?
यो समाधान, यसको समाधान संसारमा मैले समाधान नहुने कुनै विषय समस्या नै देखेको छैन। म त्यो सोचाइको मान्छे हुँ। Every problem has solution.
तर यहाँ देखिएन, वर्षौँ भइसक्यो।
तर त्यो सल्युसन खोज्नको लागि तपाईँ जानकार हुनु पऱ्यो नि। तपाईँ अन्जान मान्छेले कुनै के अरे चाहिँ एउटा नयाँ विषयको सल्युसन दिन सक्नुहुन्छ?
अनुसन्धानकर्ताहरू धेरै छन् यहाँ, विषयगत विज्ञहरू।
त्यस कारणले सबैको जानकारी लिनु पर्यो र तपाईँ पहिले पोजिटिभ हुनु पर्यो। म यो कुरालाई समाधान गर्छु भनेर तपाईँ ध्यानस्थ हुनु पर्यो, साधना गर्नु पर्यो। ध्यानबाट तपाईँलाई त्यो ज्ञान पनि प्राप्त हुन्छ। हेर्नुहोस्, मान्छेले हामीसँग कति ज्ञान छ कसैले मापन गरेका छैन। अहिले साइन्टिस्टहरूले भनेकोमा चाहिँ हाम्रो के अरे चाहिँ इन्टेलिजेन्टको प्रयोग चाहिँ 3-4% भन्दा बढी भएको छैन भन्छन्। खोइ त 90-95% कहाँ गइरहेछ? यसलाई बढाउनको लागि पनि विधि छ, प्रक्रिया छ। त्यो बढाउनलाई नियमित साधना गर्नुपर्छ, योग गर्नुपर्छ, ध्यान गर्नुपर्छ, बढ्छ। कुनै समस्यालाई समाधान गर्ने बुद्धि आफै आउँछ। हेर्नुहोस्, त्यस कारण मलाई त आँट छ, क्षमता छ मसँग, भन्छु मलाई चाहिँ जहाँ गर्छ त कसैले जिम्मेवारी दियो भने खोज्दै जाने कुरा भएन।
होइन
अब यो तपाईँले एउटा क्वेसन आइ गर्नुभयो नि, कस्तो बनाउन भनेर यो सुरु गर्नुभएको थियो भन्नुभयो नि, मलाई 5 मिनट टाइम दिनुहोस् न त।
प्लिज, अझ त्योभन्दा छोटोमा अझ त्यसलाई समराइजमा दिने हो भने अझ राम्रो।
ल ल होइन, 3 मिनटमा राख्छु नि त।
ल ल प्लिज।
मैले अघि भने तपाईँलाई म 1 महिनाको के अरे चाहिँ भारतको सहकारी आन्दोलनको इतिहास हेर्न गएको थिएँ, भ्रमण गर्न। 2-4 वटा स्टेट घुमेर आएर फर्केपछि बलराम जाखडलाई कृषि मन्त्रीसँग भेट गरेर आएँ। त्यो न्युज चाहिँ नि इन्डियन टेलिभिजनले 2-3 दिनसम्म प्रसारण गरिरहेको थियो, हेर्नुहोस्, जिटिभी समेतले। त त्यहाँ मैले धेरैवटा अर्गनाइजेसनै एउटाको कुरा गर्छु। मैले अमुल भन्ने नाम सुन्नुभएको छ नि तपाईँले, गुजरातको, जहाँ मोदीले रिप्रेजेन्ट गर्नुहुन्छ।
सुनेको छु। त्यसको धेरै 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 उत्पादनहरू छ उसको।
र त्यहाँ चाहिँ यो तिनजना भैँसी गोठालाहरूले, 6जना भैँसी गोठालाहरूले सुरु गरेको एउटा डेरी आज अमुल बन्न पुगेको छ। र त्यो अमुलको आज चाहिँ 67वटा प्रोडक्ट छ जो संसारका प्राय सबै देशमा छ हो। र भारतका कतिवटा सिटीमा त अमुलको दुध नआइकन बिहानको चिया पाक्दैन हेर्नुहोस्। र त्यहाँ दुधको खोला, बटरको चाहिँ पहाड, नौनीको पहाड छ। त त्यो त्यहाँ चाहिँ नि तपाईँको म गएको बेला 16 करोड लिटर दुध प्रतिदिन जम्मा हुन्थ्यो। अब अहिले कति बढेको छ मलाई थाहा छैन। र त्यो त्यहाँको सहकारी मोडेल हेरेर आएर त्यो जस्ता धेरै अरू पनि हेरेँ मैले, सुगर मिल हेरेँ, दुध हेरेँ, के अरे कृषि हेरेँ आदि आदि। त त्यो हेरेपछि त्यहाँ चाहिँ तपाईँको जसले गाई पाल्छ अथवा त्यो अमुलको सदस्य हुन्छ त्यो गरिबै छैन हो। त्यसको लागि इन्सुरेन्स पनि त्यहीँ छ, पेसा पनि त्यहीँ छ, व्यवसाय पनि त्यहीँ छ, के अरे चाहिँ अस्पताल बिरामी भयो भने अस्पताल पनि छ, पढ्नु पऱ्यो भने विद्यालय पनि छ, युनिभर्सिटी पनि छ, पैसा कमाएको राख्ने ब्याङ्क पनि छ। त्यस्तो सहकारी नेपालमा बनाउनुपर्छ भनेर म कृषिमा अभियान सुरु गर्नुपर्छ भनेर मैले ऐन बनाएँ। मलाई त्यो बनाउने बेलामा गिरिजा प्रसादले पनि के भन्नुभएको थियो भने, उहाँले पाथरमा मैले यो चिया बगान सुरु गरेको हेर्नुभएको थियो पञ्चायतकालमा। फर्केर आएर जब उहाँ प्रधानमन्त्री भएपछि यो बोर्ड बनाउँदै गर्दाखेरि मेरो नाम पनि बोर्डमा शैलजा दिदीले चाहिँ नि राख्नुभएछ बोर्ड अफ डिरेक्टरमा। अनि नाम देखेपछि ओहो दीपक बाँसकोटालाई ल मन्त्री त अध्यक्ष बस्नु पर्दैन, मन्त्री आफै मन्त्री छँदैछ नि, यसलाई लगाऊ भनेपछि अनि मेरो नाम क्याबिनेटमा थपिएछ र कार्यकारी अध्यक्ष राज्य मन्त्री सरको सुविधा दिएर राख्ने भनेर निर्णय भएछ। र मलाई भोलिपल्ट बालुवाटारमा बोलाउनु भयो र के भन्नुभयो भने पस्ने बित्तिकै तिमीले त्यो चियामा पाँच टी भन्नुभयो, तिमीले टीमा फिल्ममा जे गरेका छौ कृषिमा त्यस्तै काम देशभरि गर्नु पर्यो, त्यस्तो ऐन बनाउनु तिमीले, मैले तिमीलाई त्यो बोर्डमा राखेको छु भन्नुभयो। मैले हात जोडेर मेरो सपना साकार भएको दिन गिर्जा हो, म बस्छु भनेर 20 वर्ष भोलिन्टियरली म त्यसमा काम गर्न लागेको त्यही एक लाइनबाट हेर्नुहोस्। त्यस कारणले ऐन नियम समय सापेक्ष राम्रो बनाएका थियौँ। तर बिग्रिने चाहिँ कहाँबाट बिग्रियो भन्दाखेरि अब यो बचत तथा ऋण भन्ने संस्था चाहिँ हाम्रो चाहिँ मुभमेन्टको एउटा पाटो मात्रै हो, यसले ओभरटेक धेरै गर्यो।
कहाँबाट बिग्रियो त?
अनि बचत तथा ऋणलाई चाहिने भन्दा बढी चाहिँ फेसिलिटी, अब चाहिँ शाखा खोल्ने ओर्ने अनुमति ऐनमा छैन, शाखा खोल्ने काम सरकारले गरिदियो, सरकारकोले मोनिटरिङ गर्नु पर्यो, मोनिटरिङ गर्दाखेरि समयमा मोनिटरिङ सरकारले गर्न सकेन, अनि सरकारका मान्छेलाई पनि हाम्रै मुभमेन्टका मान्छेले मेनिपुलेट गरे, अनि नेताको आडमा लागे, नेताको आडमा लागेर नेतालाई चन्दा दिन थाले, अनि अरब अरब पैसा बटुल्न थाले। जब बचत तथा ऋणमा अरबको जम्मा हुँदै हुँदैन, ब्याङ्क होइन त्यो, ब्याङ्कले गर्न पाउँथ्यो त्यो, राष्ट्र ब्याङ्कले पनि त्यहाँ इन्टरफेयर त्यति बेला गर्न सकेन आदिले बिग्रियो। र त्यो बिग्रिएका संस्था पनि 100 125 मात्रै हुन्, त्योभन्दा धेर छैन। हजारौँ संस्था छन् देशमा, तर बिग्रेका चाहिँ 1% पनि छैन। हेर्नुहोस्,
भनेपछि तपाईँ यो भन्दै हुनुहुन्छ सहकारी आफैमा नराम्रो होइन, तर केही मात्रै बिग्रिएका हो जो नेतालाई चन्दा दिएर नेताको आसपासमा संरक्षणमा रहे ती मात्रै।
होइन। नेताहरूले जहाँ समाजवादको कुरा गर्दै हुनुहुन्छ नि, त्यो समाजवादको सम्भाग भनेको नै सहकारी आन्दोलन हो। संसारमा यो के अरे अगाडि बढेको छ र संसार इकोनोमिस्टहरूले रिकग्नाइज गरेका छन् र संयुक्त राष्ट्रसङ्घले यसलाई एप्रुभ गरिसकेको छ।
त्यही तपाईँले जुन भारतको अमुलको उदाहरण दिनुभयो नि, भारतमा सहकारीबाट खोलिएको अमुलले विश्वव्यापी रूपमा आफ्ना झन्डै 70वटा उत्पादनहरू विश्व बजारमा लगेको छ, गरिबलाई धनी बनायो होइन भारतमा अमुलले।
बेच्छ, कुरै छैन, उसको मेम्बर हुने कोही गरिब छैन,
तर कोही गरिब छैन, गरिबलाई धनी बनायो होइन।
बनाउँछ,
तर नेपालमा चाहिँ सहकारीले धनीलाई पनि गरिब बनाइदियो नि
धनीलाई पनि गरिब बनायो। सहकारी बचत तथा ऋणमा काम गर्ने साथीहरूले धनीलाई गरिब बनाउनु हो। अनि कोही जेलमा हुनुहुन्छ, कोही के अरे चाहिँ अहिले पनि के अरे के भन्छ तपाईँ मुद्दामा हुनुहुन्छ, कोही विदेशमा हुनुहुन्छ, कोही आत्महत्या गरिसक्नुभयो, यस्तो भयो।
विदेशमा। के यो सल्भ होला? अब
अब समाधान सरकारले खोजिराखेको छ।
समाधान होला?
सरकारले पनि जे जान्दछ त्यही गर्छ। अलि जान्ने मान्छेहरूलाई बोलाउनु पर्छ भनेपछि हामी कहाँ त्यस्तो ध्यान हुँदैन। कतिवटा आयोग भए, मलाई कुनै आयोगले, एउटा आयोगले 10 मिनट बोल्न त्यो बोलाएर कुनै आयोगले मसँग सम्पर्क पनि राखेन, खोज्दा पनि खोज्दैन, बोलाउँदा पनि बोलाएन।
भनेपछि सहकारीको यो व्यथितिको अन्त्यको लागि, समाधानको लागि तपाईँसँग उपाय चाहिँ छ?
किन नहुने?
यो सरकारले तपाईँलाई त्यो सहकारीको समस्या समाधान गर भनेर जिम्मा दियो भने तपाईँ स्वीकारेर यसलाई सुल्टाउनुहुन्छ यसलाई?
मैले अघि भने समस्याको समाधान हुँदैन भन्ने मेरो दिमागमा छँदै छैन।
भगवान् गौतम बुद्धले भन्नुभएको छ नि, जहाँ समस्या हुन्छ त्यहाँ समाधान पनि हुन्छ।
बस, बिना समाधानको समस्या आउँदैन।
यसमा सफलता मिलोस्, यो सरकारले तपाईँलाई फेरि चिनोस्, म यो कामना गर्छु होइन। हामी जाँदा जाँदै चाहिँ यो काङ्ग्रेसको एउटा राजनीति तपाईँले विश्राम त लिइसक्नुभयो, तैपनि तपाईँको रगतको कण कणमा चाहिँ काङ्ग्रेस काङ्ग्रेस त बगिरहेको छ। अहिले अलिअलि रासोपा पनि बगायो होला, छोरीहरूको प्रभाव हुन्छ नि।
राजसभा छैन। होइन, राजसभा एउटा डेमोक्रेटिक पार्टी हो। अहिले मलाई के खुसी लागेछ भने के अरे चाहिँ हाम्रो पार्टी सभापति के अरे रवि लामिछानेजीले we are not communist भन्नुभयो नि, म खुसी भइहालेँ।
रवि लामिछाने त्यो त अर्थमन्त्री अथवा उपाध्यक्ष स्वर्णिमले पनि भनिरहनु भएको छ हामी कम्युनिस्ट होइनौँ
स्वर्णिमले पनि भन्नुभयो हामी कम्युनिस्ट होइनौँ भने चाहिँ म त डेमोक्रेट हो नि त, मलाई त्यति बेला पुग्यो।
भनेपछि रासोपादेखि खुसी हुनुहुन्छ।
पार्टी उनीहरूको पार्टी
तपाईँलाई छोरी सांसद समीक्षा बास्कोटाको प्रभाव अलिक बढ्दछ कि जस्तो छ?
छैन, उसको कर्मअनुसार उसले गरी खाने हो।
छैन? उसमै एउटा जाँदा जाँदा चाहिँ नेपाली काङ्ग्रेसको आजको जुन अवस्था छ नि, हामीले हालै बीपी स्मृति दिवस पनि मनायौँ होइन। नेपाली कङ्ग्रेसमा यति बेला गगन थापाको नेतृत्वमा जुन कङ्ग्रेस छ र यो कङ्ग्रेस अहिले कता जान्छ भन्ने कुरा सबलाई अलि चासो पनि छ। अझ शुभचिन्तक तपाईँहरू जस्तो ब्लडको कण कणमा रगत त्यो कङ्ग्रेस बगेकोहरूलाई त अझ बढी चिन्ता छ कि गगन थापाको नेतृत्वमा अब कङ्ग्रेस सुदृढ हुन्छ, बन्छ? पूर्व पदाधिकारीहरू सिनियर भनेकाहरू त सबै विपक्षमा छन्
अब यो अब बन्न त अब यो निर्वाचनमा के अरे चाहिँ बाट के अरे चाहिँ आउने त हुने देखिँदैछ होइन।
15औँ महाधिवेशनबाट।
यो आउने महाधिवेशनबाट अब महाधिवेशन कसरी हुन्छ, निर्वाचन कसरी हुन्छ, अब गगनको नेतृत्वमा के अरे चाहिँ पार्टी एकचोटि आयो भने राम्रै होला जस्तो मलाई पनि लाग्छ है। युवा अब ज्ञान के अरे अलिकति ज्ञान छ, आँट छ, कमिटमेन्ट छ, सबै कुरा छ। तर अब गगन समूहले बुढाहरूलाई रिझाउन सक्नुपर्छ, बुढाहरूले भाइहरूलाई आशीर्वाद दिन सक्नुपर्छ भन्ने मेरो चाहिँ त्यस्तो खालको चिन्तन मात्रै हुन्छ। यो दुईवटा नमिल्नु के छ, नमिल्ने विषय के छ? त्यहाँ त सबै राष्ट्रका लागि होइन, पार्टी भनेको डेमोक्रेसीका लागि होइन। दुईवटाको अडान गर्नुपर्ने काम छैन, दुईवटा मिल्नु छ, मिल्नुको विकल्प छैन। फुटेर उठ्यो भने जित्नु आफ्नो ठाउँमा छ, तर राष्ट्रमा केही काम हुन सक्दैन।
भनेपछि गगनले बुढाहरूलाई चाहिँ विश्वासमा लिनु पर्यो।
गगनले पनि घमण्ड तोड्नु पर्यो,
अहिले अलिक बढी घमण्ड छ देखिया छ।
बुढाहरूलाई गएर सम्मान गर्नु पर्यो। बुढाहरूले अब हाम्रो पालो पुग्यो, हामी सम्मानित भएर बस्छौँ, तिमीहरूको पालो राम्रो गर भनेर आशीर्वाद दिनु पर्यो,
यो डाक्टर शेखर कोइराला अनि प्रकाश मानसिंह, विमलेन्द्र निधि, पूर्णबहादुर खड्का सबैलाई यो सुझाव कि गगनलाई मात्रै सुझाव हो?
सबैलाई हो।
उहाँहरूले त 14औँ महाधिवेशनका सबैलाई अब विशेष महाधिवेशनबाट आएको कार्यसमितिमा मिलाएर 15औँ महाधिवेशनमा गयो भने मात्रै हुन्छ भन्नुभयो नि।
होइन, उहाँहरूका उनीहरूका मुद्दा आफ्ना ठाउँमा छन्, सल्युसनको कुरा मात्रै भने मैले। दुई थर मिल्ने बिन्दु हुन्छ नि, यो मुद्दा केही छँदै छैन, विषयको मुद्दै छैन त्यो।
नेतृत्व चाहिँ गगनकैमा जाने।
अनि नेतृत्व पनि त गगनसँग सहकार्य गरेर नेतृत्व गर्दा भयो नि त। गगनले पनि अब के अरे चाहिँ नि पुरानाहरूसँग मिलेर काम गर्नु पऱ्यो, किनभने आज हाम्रो क्राइसिस भनेको त डेमोक्रेटिक पार्टीलाई सलिड बनाएर लानु पऱ्यो, डेमोक्रेटिक रक्षाको लागि दुईवटा फुटेर हुन्छ त। अब यिनीहरू फुट्यो भने त अरे चाहिँ स्वर्णिम उहाँले के अरे चाहिँ लबी लामिछाने पनि डेमोक्रेट्स भएपछि उहाँ जाँदैन, गयो त मान्छे अस्ति नै।
हो, कङ्ग्रेसको विकल्प त रासोपा देख्यो नि, अब कम्युनिस्टका विकल्प त धेरै छन्,
अनि त्यति देख्नु पर्दैन, देख्यो नि त अब छन्। त्यस कारणले गर्दाखेरि मैले यति बेला बुद्धि पुर्याइनँ भने नेपाली कङ्ग्रेसको फ्युचर के हुन्छ भनेर नेताहरूले सोच्ने बेला आएको छ। ध्यान गर्ने भन्छु म। अब म यहाँ खबर पठाउँदैछु, मेरो ध्यान सेन्टर छ, आऊ त्यहाँ 2 नाइट 3 डेज बसेर ध्यान सिक्ने कार्यक्रम छ, आउनुहोस् भनेर बोलाउन खोज्दैछु।
त्यो बुढा नेताहरू सबैलाई लानु पऱ्यो तपाईँको ध्यान शिविरमा।
एकदम त्यहाँ आइदिए त हुन्थ्यो, तर बुढा नेताहरू विश्वासै गर्दैन फेरि।
कतिपय ती बुढा भनेका त तपाईँभन्दा तरुणा नै छन् क्या फेरि।
मभन्दा त म त बुढै पार्टीको हो। अब शेरबहादुर दाइ नै मभन्दा 2 वर्ष जेठो मात्रै त हो।
हस्, समय सकिएको छ। महत्त्वपूर्ण विचार र संवादको लागि यहाँलाई धन्यवाद।
Thank you so much, मलाई समय दिनुभयो तपाईँको मिडियामा, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीसँग अर्ग्यानिक एशोसिएसन अफ नेपालका अध्यक्ष दीपक प्रकाश बास्कोटा, जो पूर्व गृह राज्यमन्त्री र सहकारी महासङ्घको संस्थापक अध्यक्ष, उहाँसँग हामीले हालै प्रधानमन्त्री बालेन शाहसँग तपाईँहरूको भेटमा के संवाद भयो, के नेपाललाई साँच्चैकै अर्ग्यानिक उत्पादनको देश बनाउन सकिन्छ त, अथवा भारत बाहेकका देशहरूमा हाम्रा चिया, कफी र अन्य उत्पादनहरू निर्यात गरेर अब आइसी होइन डलर कमाउनेमा जान सकिन्छ त भन्ने सवालमा पनि उहाँको विचारलाई, उहाँको अनुभवलाई साझा गऱ्यौँ। यिनी संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।